सुखको सागर आउनेछ एकदिन, यो दुखी जीवन झेल्दै जाउ। पानीमा खेल्ने माछी तिमी चाल्दै चाल्दै जाऊ। पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, बिचमा कतै नहराऊ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना मानिस दुखी त्यति बेला हुँदो रहेछ यो वातावरणमा। पद, पैसा र प्रतिष्ठा मैले आफैले हिसाब गर्दै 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 गर्दा सबभन्दा दुःख दिने चिज तिनवटा छ, पद, पैसा, प्रतिष्ठा। जब तपाईँ इज्जत खोज्न थाल्नुहुन्छ, आफ्नो व्यक्तिगत इज्जत, सबभन्दा दुखी त्यसले बनाउँछ। त्यसको लागि खर्च गर्छ मान्छेले, पैसा चाहियो, पैसा अनि पदको लागि, पदको पनि प्रतिष्ठाको लागि हो। यी चिज धेरै दुःखदायी छ। यसको कडी पैसै हो। पैसा यिनीहरूको केन्द्रबिन्दुमा छ, पद र प्रतिष्ठाको बिच भागमा यो बस्छ र यो जतासुकै यो भाइरस जस्तो पसेको हुन्छ हरेक ठाउँ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। यो दुनियाँमा, यो संसारमा जति पनि प्राणीहरू छन्, ती प्राणीमध्ये सबभन्दा सुखी कोही छ भने मै हो जस्तो लाग्छ। जीवनको मैले सबभन्दा सुन्दर क्षणहरूलाई सबभन्दा सुन्दर कामको लागि समर्पित गरेँ भन्ने कुरामा म ढुक्क। मेरो स्वार्थको लागि केही सोचेको भए त्यस्ता ठाउँहरू भेटिन्थ्यो होला। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध। होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु फटफटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। म कहाँ छु भन्ने त मलाई मतलब छैन, मलाई हिसाब किताब पनि छैन। म जहाँ छु ठिक ठाउँमा छु जस्तो लाग्छ।
ल
कहाँ हुनुपर्थ्यो त्यो अपेक्षा पनि थिएन। कहाँ छु कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार।
त्यसो पश्चाताप
मलाई रोग लाग्यो भने, रोग लाग्यो भनौँला तपाईँसँग आएर, तपाईँले पनि त केही गर्नु होला नि, होइन?
परो परो म भनेको म जस्तै प्रशंसक शुभचिन्तक
त्यस्तै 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 धेरै साथीहरू छन्। आम 3 करोड नेपाली जनता छ, तिनीहरूप्रति म विश्वस्त छु। वारी छ माइला दाइ पुछ्दै पसिना हो, पारी छिन् माइली भाउजू खेद्दै मसिना, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, डरै डरले तपाई तपले, डरै डरले तपाई तपले, हिँड्छ कठैबरी झरनाको चिसो पानी, सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
सङ्ग्रह सबभन्दा ठुलो दुःखको
कारण भौतिक सङ्ग्रह जति जम्मा गर्दै जानुहुन्छ त्यति थापी हिँड्ने जलहरीको पासोमा कतै नपस्नु है।
जल
नेपाली पनि त्यही हो, ती माछा पनि थिए।
माछा पनि थियो।
दुष्टले तिमीलाई झुक्क्याइदेला बल्छीमा कतै नफस्नु है, पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ, टुटे झैँ हुन्छ नदी कतै बगरहरूमा सुक्नलाई, फुटे झैँ हुन्छ नदी कतै ढाडहरूमा लुक्नलाई, लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट, फोकलेनको टापुबाट जङ्गलको बिचबाट, लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट, लडाइँको मैदानबाट, रगतले भिजेको छ, रगतले भिजेको छ, शरीर मेरो सारा जङ्गलको बास छ, जङ्गलको बास छ, झाडीको सहारा राइफललाई काँधमा राखी जङ्गलभरि डुल्छु, वनजन्तु मारी मारी काँचै मासु खान्छु, फोकलेनको टापुबाट।